प्रिय आशिका दिदी, तपाईँलाई बालेन, कुलमान, रवि जोसुकैले बोलाओस् तर त्यो पार्टीमा जानु हुँदैन। त्यो कदापि पनि त्यो कहिले पनि त्यो ठिक छैन होइन। हरेक कुरामा विवाद आइरहेको छ अहिले पनि। तपाईँको हरेक हेर्नुहोस् न होइन, अब कोही कसो के अरे होइन, सासु ससुरा अरे, कता छिमेकी के के अरे होइन, भरे यता कलाकारहरू अरे, भरे के अनेक आइरहेछ क्या। समावेशै भएन, के भएन भन्ने कुरा भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँको एउटै मात्र सही होइन, जुन तपाईँ जुन बाटोमा हिँड्नु भएको छ नि, त्यसको कदर गर्ने एक मात्र पार्टी हो श्रम संस्कृति पार्टी, जसले चाहिँ देशमा एउटा आम परिवर्तन गर्न खोजिरहेको छ, जुन चाहिँ श्रमबाट स्थानीय तवरमा होइन, आफ्नो हरेक कुना कुनामा गाउँ गाउँमा विकास बिना बजेट, बिना ढिला सुस्ती होइन, कुनै फजुल टाइम खर्च नगरिकन श्रमबाट चाहिँ अहिले देशभर युवाहरू जागिरहेछ होइन, सबैजनाले गरिरहेछ। त्यस कारणले तपाईँको एक मात्रै सही पार्टी तपाईँ आउनु भनेको श्रम संस्कृति पार्टी हो माटोमा। आशा छ तपाईँ आउनुहुन्छ र समानुपातिक अनुपातिक होइन, तपाईँ प्रत्यक्ष रूपमा उठ्नुहुन्छ र जित्नुहुन्छ तपाईँको ठाउँबाट भन्ने मेरो हाम्रो सम्पूर्ण जति पनि तपाईँको काम देखेर होइन सपोर्ट गर्नुहुन्छ तपाईँलाई, त्यही नै कामना गर्छौँ होइन। तपाईँप्रति त्यही नै चाहिँ हाम्रो अपेक्षा भन्ने कुरा हो होइन। सायद तपाईँले बुझ्नु पनि हुन्छ होला। त्यस कारणले तपाईँ आउनुहोस्, योपालि अब उठ्नुहोस् प्रत्यक्ष रूपमा र केही कुराहरू काम गर्नुहोस्। भर्खर मेयर साहबले चाहिँ भन्नु भएको छ तपाईँलाई एउटा फोहोर मैला तथा व्यवस्थापन के के भनेर होइन, त्यो गर्ने मन्त्री भन्ने कुरा, तर त्यो चाहिँ परको कुरा हो, पछि अब हेरेर जाउँ होइन। पहिला चुनाव उठ्नुहोस्, आउनुहोस्, जित्नुहोस्, त्यसपछि अब पार्टीको ठुलै एउटा होइन, अब बहुमत आयो झन् यस्तो बेटर नै हुन्थ्यो होइन। अथवा एक तिहाई दुई तिहाई बहुमत आए त अझ बेटर हो, त्यही पनि जस्तो जे आउँछ होइन, अगाडि बढौँ, हेरौँ, सबैले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहोस् भन्दै अहिलेलाई नभए।